नमस्कार दर्शकवृन्द, आज म नेपाली टेलीश्रृङ्खला जीवनको रङ केशरी भाग 37 को रिभ्यू भिडियो लिएर आएकी छु। आशा छ यो भिडियोलाई मन पराएर हजुरहरूले अन्तिमसम्म हेरिदिनुहुनेछ। यहाँ सिर्जनाका दिदीबहिनी गफ गरेर बसिरहेका छन्। बुवा तीर्थ जानको लागि तयारी हुनुहुँदैछ। बुवा जुत्ता लगाइसकेर भन्नुहुन्छ, खोइ त अहिलेसम्म ज्वाइँ आइपुग्नु भएन, नआउने भए म हिँड्दै गर्छु, एकपटक फोन गर त छोरी भनेर छोरीलाई भन्नुहुन्छ। सिर्जना भन्छिन्, उनी मनमा नै सोच्छिन्, तपाईँलाई के थाहा बुवा, अब म सबै तीर्थ गएर आएपछि भन्छु भनेर सोच्छिन्। त्यसपछि बुवाले के सोचे कि भनेर भन्नुहुन्छ। गर्न भनेको भन्नुहुन्छ। ए बाटोमा आउनुहुँदैछ होला भनेर सोचेको भन्दै उनी भन्छिन्। र सिर्जना फोन गर्छिन्। यता बसन्त आमाको हात भाँचिएर हस्पिटलमा हुन्छन्। उनले सिर्जनाले गरेको फोन उठाउँछन्। सिर्जना भन्छिन्, तपाईँ कहाँ आउनुहुन्छ, बुवाले यहाँ तपाईँलाई पर्खिरहनु भएको छ भनेर भन्छिन्। र उता बसन्त भन्छन्, म आज आउन पाइनँ, बुवालाई जान भनिदेऊ भनेर भन्छन्। र सिर्जना भन्छिन्, थाहा थियो तपाईँ आउनुहुन्न भन्ने, अर्कालाई आउँछु भनेर किन आशामा राख्नु भनेर भन्छिन्। त्यो भनेको सुने पछाडि बुवाले फोन खोसेर लगेर कुरा गर्नुहुन्छ, ज्वाइँ साहब भन्दै नमस्कार भनेर कुरा हुन्छ र म त तपाईँलाई पर्खेर बसेको, तपाईँ आउनुहुन्छ भनेर भन्दै भन्छन्। र उता बसन्तले भन्छन्, आउनु त भनेको बुवा, तर हेर्नु न हिजो राति आमा भर्याङबाट लडेर देब्रे हात भाँचिएछ, त्यही भएर आउन पाइनँ भनेर बसन्त भन्छन्। र बुवा भन्नुहुन्छ, हो र बाबु, सम्धिनी साहेबलाई साह्रै चोट लागेको हो भनेर भन्नुहुन्छ। र बसन्त भन्छन्, त्यति साह्रै पनि होइन, अहिले म अस्पतालमै छु, उहाँको हात प्लास्टर गरेर आज नै घर फर्कन्छु भनेर बसन्त भन्छन्। बुवा भन्नुहुन्छ, ए त्यसो भए म सिर्जनालाई पठाइहाल्छु, एक्लै तपाईँलाई त्यहाँ धेरै गाह्रो हुन्छ भनेर भन्नुहुन्छ। र बसन्त भन्छन्, पर्दैन बुवा पर्दैन, सिर्जनालाई दुःख नदिनु, उसलाई स्कुल जान गाह्रो हुन्छ, यता म सबै सम्हाल्छु भनेर बसन्त भन्छन्। बुवा भन्नुहुन्छ, तपाईँले भनेर हुन्छ, स्कुलको जागिर त पछि खाए पनि हुन्छ, घर बिग्रियो भने सम्हाल्न धेरै गाह्रो हुन्छ, ल बाबु पछि कुरा गरौँ ल, म सिर्जनालाई पठाइदिइहाल्छु भनेर बुवाले फोन राख्नुभयो। त्यसपछि बुवा जुत्ता खोल्नुहुन्छ र जुत्ता खोलेको देखेर सिर्जना भन्छिन्, किन जुत्ता खोल्नुभएको बुवा भनेर। यहाँ भए पो जाउँला भनेको थिएँ, अब त उता जान्छेस्, त अब उताबाट आएपछि म जाउँला नै बिस्तारै भनेर बुवा भन्नुहुन्छ। साह्रै चोट लागेको होला र, नत्र त मलाई हिजै बोलाइहाल्नुहुन्थ्यो नि भनेर सिर्जना भन्छिन्। बुवा भन्नुहुन्छ, ज्वाइँले त तँलाई अहिले पनि नआइज भन्दै हुनुहुन्छ, तँलाई स्कुल आउन जान गाह्रो हुन्छ भनेर। त्यो त मप्रति उहाँको माया हो, तँलाई सकभर दुःख नहोस् भन्नुहुन्छ ज्वाइँले, उहाँले माया गरेपछि तैँले पनि त गर्नुपर्छ भनेर बुवाले भन्नुहुन्छ। माया भनेको दोहोरो हुनुपर्छ र मात्र सम्बन्ध मजबुत हुन्छ है छोरी भनेर बुवा भन्नुहुन्छ। र उता सिर्जनाकी दिदीले भन्छिन्, हिँड्न त जाउँ, म पनि तँसँगै निस्किन्छु, बहानामा भिनाजुसँग पनि भेट हुन्छ भनेर भन्छिन्। बुवा भन्नुहुन्छ, हुन्छ दुवैजना निस्क्याऊ, चोट सानो ठुलो भए पनि यस्तो बेलामा बुहारी माइतमा बस्नु हुँदैन, धेरै नै चोट लागेको रहेछ भने त म पनि बोलाउन जानुपर्छ, तँ त झन् घरकी बुहारी भनेर बुवाले सिर्जनालाई भन्नुहुन्छ। दिदीले हिँड जाउँ भन्नुहुन्छ र एकछिनै म ब्याग लिएर आउँछु भनेर भित्र पस्नुहुन्छ। बुवाले रित्तै हात नगएस्, बजार गएर फलफुल लिएर जानु भनेर सिर्जनालाई पैसा पनि दिनुहुन्छ। दिदी पनि भित्रबाट निस्किन्छिन् र सिर्जना त्यहाँबाट मन नलागी नलागी जाउँ कि नजाउँ गरेर त्यहाँबाट बाटो लाग्छिन्। उनीहरू बाटामा जाँदै गर्दा कुराकानी हुन्छ। सिर्जना भन्छिन्, तैँले किन जान्ने भएर जान्छौ भनेको, सम्बन्धै नभएको घरमा म कसरी जानु भनेर सिर्जना भन्छिन्। र दिदी भन्छिन्, त्यो बाहेक अरू उपाय पनि त थिएन कि तैँले सबै कुरा बुवालाई भन्नु पर्थ्यो, आज मात्र होइन भोलि पनि यस्ता अप्ठ्याराहरू आइरहन्छन्। सिर्जना भन्छिन्, अब मेरा लागि सहारा भने पनि, मेरो माइती भने पनि मेरो बुवा मात्र हो। मेरो घर बिग्रेको कुरा थाहा पाउँदा बाहिर त सम्हालिनु होला, तर भित्रभित्रै खोक्रिएर बिरामी पर्नुहुन्छ, गाह्रो हुन्छ भनेर भन्न सकिनँ। बरु छोरी खुसी छे भन्ने भ्रममा नै राखेर उहाँलाई मैले केही भन्न नचाहेकी हुँ। उसकी दिदीले सोध्छिन्, अब के गर्छेस् त भनेर। खोइ के गरौँ, माइती फर्क्यौँ, बुवालाई के जवाफ दिनु, बसन्तकोमा जाउँ, कुनै साइनो नै छैन, म पो झन् अब दोधारमा परेँ भनेर सिर्जना भन्छिन्। र सिर्जनाको दिदीले भन्छिन्, के मेरोमा जान्छेस् त, एक दुई दिन बस अनि आइज भने पछाडि सिर्जना भन्छिन्, अनि बालाई फोन गरेर के जवाफ दिने भनेर भन्छिन्। र दिदीले भन्छिन्, घरमै छु, आमालाई ठिक छ भनेर झुट बोल्दैन, भिडियो कल भए पो देखिन्छ, अडियो कलमा त झुट बोल्दै नै हुन्छ भनेर भन्छिन्। त्यसपछि सिर्जना भन्छिन्, म गएर तँलाई केही अप्ठ्यारो त हुँदैन नि भनेर भन्छिन्। मलाई केही अप्ठ्यारो हुँदैन, भिनाजु कस्ता छन् तँलाई थाहा छँदैछ, त्यसलाई वास्तै नगर्न भनेर भन्छिन्। त्यसो भने पछाडि सिर्जना भन्छिन्, भयो जान्न। पछाडि दिदीले कल गरेर अप्ठ्यारो नमान्न, म छु त साथी, पिर नमान भनेर आफ्नो घरतिर लिएर उसलाई लिएर जानुहुन्छ। दुवैजना दिदीको घरतर्फ अगाडि बढ्छन्। यता बसन्तकी आमालाई बसन्त र केसरीले हस्पिटलबाट लिएर आएका छन्। र बसन्तका बुवा घरभित्रबाट निस्केर चोट चाहिँ कता कता लागेको रहेछ भनेर सोध्नुहुन्छ। बसन्त भन्छन्, खासै त्यस्तो होइन, हात भाँचिएको रहेछ, 4 हप्तापछि बोलाएको छ। त्यसपछि बुवा भन्नुहुन्छ, बुढो हड्डी लाग्ने हो कि होइन भनेर पिर मान्नुहुन्छ। त्यसपछि बसन्तकी आमा भन्नुहुन्छ, ठुलो खड्को रहेछ मेरो, मलाई खान कालै पसेको हो यो घरमा भनेर पिर लिनुहुन्छ। हात टेक्न पाएर बाँचे, नत्र हात टेक्न नपाएको भए मेरो ज्यानै जान्थ्यो भनेर आमा भन्नुहुन्छ। त्यसपछि बुवा भन्नुहुन्छ, भयो छोडिदेऊ, अब जे भयो भयो, अब घरको काम चाहिँ बाउ छोराको काँधमा आयो भनेर बुवाले भन्नुहुन्छ। त्यसपछि आमा भन्छिन्, केसरी छ त? ले त्यसो भने पछाडि केसरी हेरिरहन्छिन् र त्यसपछि बसन्तकी आमा भन्नुहुन्छ, अब म कुजी भइहाले, नचाहेर पनि तैँले यो घर सम्हाल्नु पर्यो, तँलाई यो घरको बुहारी हुन लेखेको रहेछ, बुझिस् भनेर आमाले भन्नुहुन्छ। र केसरी भन्छिन्, सघाउन पनि किन बुहारी नै हुनु पर्यो र, तपाईहरूको छोरी र बसन्तको साथी भएर पनि त म यो घरमा सघाउन सक्छु नि भनेर केसरी भन्छिन्। त्यसपछि बसन्तकी आमा भन्नुहुन्छ, एक दिन दुई दिन पो सघाउन मिल्छ त, सधैँभरि त सघाउन मिल्दैन नि, त्यही भएर यो घरको बुहारी भएर आइज, यो घर अब तेरै हो, तैँले नै अब यो घर सम्हाल भनेर बसन्तकी आमाले भन्नुहुन्छ। त्यसपछि बसन्त भन्छन्, भयो आमा, अब उसलाई धेरै कर नगर्नु। केसरीलाई भन्छन्, तैँले बाख्रालाई घाँस हाल्न छ भनेको होइन, जा गएर घाँस हालेर आइज, हुँदैन भनेर भन्छन्। त्यसपछि बुवा भन्नुहुन्छ, बाख्रालाई घाँस हाल्ने छैन भने हाम्रो घरबाट लैजा, सन्तोषले काटेको होला। पछि बसन्तकी आमा भन्नुहुन्छ, घाँस बोकेर लाने दुःख गर्ने काम नगर, बरु बाख्रा यतै ले, सबै बाख्रा तेरो हाम्रो सन्तोषले हेरिहाल्छ नि। त्यसपछि बसन्त भन्छन्, आमाले भनेको ठिकै हो, तँ पनि एक्ली छस्, अहिले यतै आएर बसिस् भने आमालाई पनि साथी हुन्छ, घरको रेखदेख हुन्छ भनेर बसन्तले भन्छन्। त्यो भने पछाडि केसरी केही बोल्दिनन् र बुवा भन्नुहुन्छ, बिचरीलाई अप्ठ्यारोमा नपार, उसलाई यहाँ बसेर सहयोग गर्न मन छ छैन बुझ्दै नबुझी यसो गर उसो गरेर भनेर भन्छन् भनेर बुवा भन्नुहुन्छ। बुवाले भनेको कुरा सुने पछाडि त्यसपछि केसरी भन्छिन्, त्यस्तो होइन, सहयोग गर्न पाउँदा त म धेरै खुसी हुन्छु, झन् सानैदेखि यही घरको आँगनमा खेल्दै हुर्केको भएर होला यो घर कहिले मलाई बिरानो लाग्दैन, त्यही भएर निस्फिक्री यो घरमा म आउने जाने गर्छु भनेर केसरी भन्छिन्। र आजकल मान्छेहरूले बसन्तसँग मेरो नाम जोडेर भन्दाखेरि म आत्तिन्छु, भर उनीहरूले केही भन्ने बाटो नपाउन् र मैले पनि केही भन्ने ठाउँ नदिउँ भन्ने लाग्छ। त्यसपछि बसन्तकी आमा भन्नुहुन्छ, त्यही भन्ने बाटो नपाउन् भनेर त बिहा गर भनेको भनेर भन्नुहुन्छ। केसरी भन्छिन्, त्यो त झन् हुँदैन, भर्खर बिहे गरेर ल्याएकी बुहारी निकालेर अर्की बुहारी भित्रायो भनेर तपाईँहरूलाई पनि नराम्रो हुन्छ अनि मलाई पनि भनेर भन्छिन्। त्यसपछि बुवा भन्नुहुन्छ, मैले त्यही कुरा त भनेको, यिनले बुझ्दै बुझ्दिनन्, त्यही कुराको पनि समय आउँछ क्या, तिमीले मात्रै हतार गरेर हुँदैन क्या सुधा भनेर भन्नुहुन्छ। केसरी बरु तँ यताउता सघा, मैले गएर बाख्रालाई घाँस हालिदिउँला, हुँदैन भनेर बुवा बाख्रालाई घाँस हाल्न जानुहुन्छ। सन्तोष निर्मलाकामा दुध लिएर जान्छन्।
त्यसपछि निर्मला भन्छिन्, भोलिदेखि दुध नल्याइदे है, के कति हिसाब भयो म दिउँला भनेर भन्छिन्। त्यसपछि सन्तोष भन्छन्, किन दुध नराम्रो लाग्यो र भनेर भन्छन्। तँलाई किन चाहियो भनेर निर्मलाले भन्छिन्।
पछि सन्तोष भन्छन्, बसन्त दाईको गोठ सबै मैले नै हेर्ने हो, किन दुध नले भनेर सोधेको भनेर भन्छन्। मालिकै भए जस कुरा गर्छस् त भनेर निर्मलाले भन्छन्। कति पैसा दिन्छन् हौ तिनीहरूले, कि सित्तैमा काम गरिदिएको छस् भनेर सन्तोषलाई सोध्छन्। सन्तोषले भन्छन्, यति उति किन भन्नु पर्यो, तर म त्यहाँ काम गरेर धेरै खुसी छु भन्छन्। भन्छन्, कुरा गर्न त बसन्त जस्तै सिपालु रहेछस् भन्छन्। अहिले म गएँ, अब दुध ल्याउनु नपरेपछि बट्टा पनि लिनु परेन भनेर पर्खी त भनेर उसलाई फर्काउँछिन्। ला यो बट्टा, भोलि पनि दुध ल्याइदिनु है भनेर निर्मला भन्छन्। त्यसपछि सन्तोष भन्छन्, अनि अघि चाहिँ किन ल्याइदिनु पर्दैन भन्नुभएको, तँ कत्तिको इमान्दार रहेछस् भनेर जाँचेको नि, मालिकप्रति कत्तिको वफादार रहेछस् भनेर। बरु मैले भनेको कुरा मान, तँ बिहे गर, लोग्ने स्वास्नी मिलेर काम गर्नु, आम्दानी पनि बढ्छ, तँसँग साथी पनि हुन्छ भनेर भन्छन्। त्यसो भनेपछि सन्तोष भन्छन्, नाइ म जस्तो काम गर्नेलाई कसले दिन्छ र केटी भनेर भन्छ। निर्मला भन्छन्, इमान्दार मान्छेलाई जसले पनि दिन्छ केटी, तँ बिहे गर्छु मात्र भन्न, मसँग छ केटी। सन्तोष भन्छन्, को छ र केटी भन्छन्। निर्मला भन्छन्, हाम्री जुना, त्यसको बा आमा जो भने पनि मै हो, मैले भनेपछि मान्छे। सन्तोष भन्छन्, म के भन्नु, आफै त अर्काको घरमा काम गरेर बसेको छु, त्यही पनि एकचोटि बसन्त दाईसँग सल्लाह गर्छु भन्छन्। त्यसपछि निर्मला भन्छन्, तेरो मर्जी, तर एउटा कुरा, तैँले जुनासँग बिहा गरिस् भने तँलाई म दुई चारवटा भैँसी किनिदिन्छु, तिमीहरू बुढाबुढी मिलेर काम गर्नु अनि आफै मालिक हुनु, यसरी अर्काको घरमा बसेर काम गर्नु पर्दैन भनेर निर्मलाले सन्तोषलाई फकाउँछिन्। उनले अनेक थरी प्रलोभन देखाएर आफ्नी भदैनी सन्तोषसँग दिएर आफ्नो घरमा काम गर्न लगाउने उनले जमर्को गरेकी छन्। र त्यति भने पछाडि सन्तोष के हुन्छ म खबर गरौँला, अहिलेलाई म गएँ भनेर सन्तोष भन्छ।
पछि निर्मला मनमा नै सोच्छिन्, मलाई थाहा छ बसन्तले हुँदैन भन्छ, त्यही पनि म जसरी पनि मनाएर छाड्छु। विवेक जस्तो फटाहा भन्दा तँ जस्तो सोझोलाई बिहे गराएर मेरै घरमा राखेर दुईजनालाई म नोकर जस्तै बनाएर राख्न सक्छु भनेर उनले मनमा नै सोच्छिन्। यता जुना घाँसको भारी लिएर आउँछिन्। लिएर आउँदा आउँदै उनी बाटामा लड्छिन् र सन्तोषले भेट्छ र सन्तोषले घाँसको भारी लाएर उसले घरसम्म पुर्याइदिन्छ र बीचबीचमा सोध्छ तिमीलाई गाह्रो भयो भनेर, छैन भन्छिन् र घाँसको भारी घरमै पुर्याइदिन्छ। यता बसन्तकी आमालाई केशरीले चिया बनाएर दिँदैछिन्। त्यसपछि बसन्तकी आमा भन्छिन्, बुढी छुच्ची भई भनेर बारम्बार एउटै कुरा गरी नभन, बुढो शरीर कुन बेला फ्यास्स सास जान्छ थाहै हुँदैन। मलाई तिमीहरूको बिहे हेर्ने ठुलो धोको छ, तिमीहरूको बिहे नहेरी मरे भने मेरो आत्मा भड्किन्छ, त्यसैले सकेसम्म ढिलो नगर भनेर भन्नुहुन्छ। त्यसपछि बसन्त भन्छन्, पहिले तपाईँ ठिक हुनु अनि गरौँला जे गरे पनि भनेर भन्छन्। अनि आमा भन्नुहुन्छ, मै ठिक भएपछि गरे पनि अहिलेदेखि नै तयारी गर्नु परेन। त्यो बिचमा बुवा आइपुग्नुहुन्छ, के को तयारी गर्नु पर्यो फेरि भनेर। त्यसपछि बसन्तकी आमा भन्छिन्, तपाईँलाई भन्नु त बेकार छ, म यिनीहरूलाई फकाउँदै थिएँ, गर्नलाई ठिक्क पार्छु, तपाईँ बिचमा आएर कुरा बिगारिदिनुहुन्छ भन्छिन्। त्यसपछि बुवा भन्नुहुन्छ, मैले केही बिगारेको छैन, पहिला यी दुईटा तयारी हुन्, त्यसपछि केही तामझाम नगरिकन सुटुक्क बिहे गरे हुन्छ भनेर बुवा भन्नुहुन्छ। त्यसको लागि के तयारी चाहियो र भनेर बुवाले भन्नुहुन्छ। त्यसपछि बसन्तकी आमा भन्नुहुन्छ, चोरेर ल्याएको हो र सुटुक्क बिहे गर्नलाई, सबको अगाडि बाजा बजाएर धुमधामसँग बिहे गर्नुपर्छ भनेर भन्नुहुन्छ। त्यसपछि बुवा लौ के के गर्ने हो गर, अब म केही बोल्दिनँ यस विषयमा भनेर त्यहाँबाट निस्केर बाहिर जानुहुन्छ। बुवा गएपछि बसन्त भन्छन्, बिहे गर्ने हामीले हो, यस विषयमा यसो गर उसो गर भनेर तपाईँहरू दुईजना बाजाबाज गर्नु पर्दैन के आमा, हामीले यस विषयमा सोचेकै छैन। बसन्तकी आमा भन्नुहुन्छ, सल्लाह गरेको छैन भने सल्लाह गर न त, कि तिमीहरूको मन फेरियो, केही दुविधा छ भने हटाओ भनेर भन्नुहुन्छ। म तिमीहरू खुसी भएको हेर्न चाहन्छु, तिमीहरू खुसी भयो भने त्यो घर त्यसै उज्यालो हुन्छ भनेर आमाले भन्नुहुन्छ। यता सिर्जना र दिदी सिर्जनाको दिदीको घर पुग्छन्। सिर्जनाले भिनाजुलाई नमस्ते भिनाजु, सन्चै हुनुहुन्छ भन्छिन्। सन्चै छु, तर तिम्रो खबर सुन्दा मलाई नमज्जा लाग्यो, अब तिमी पिर नगर, तिम्रो लागि म गतिलो केटा खोजिदिन्छु। पछि दिदीले भन्छिन्, बिहे गराउनलाई के को हतार हो तपाईँलाई, बिचारीको आलो घाउ त निको हुन दिनु भनेर हिँड्जाउँ भित्र भन्दै बहिनीलाई भित्र लिएर जान्छन्। उनीहरू दुवैजना भित्र जान्छन्। यस्ती राम्री श्रीमती छोडेर डिभोर्स गर्ने कस्तो होला, म भए त आफ्नै श्रीमती छोडेर पनि त्यसैलाई बिहे गर्थे भन्दै मनमनै सोध्छ। यता सिर्जनाका बुवाले सिर्जनालाई फोन गर्नुहुन्छ। खोइ त मैले फोन नगरुन्जेलसम्म फोन पनि गर्दिनस्, घर गएपछि त मेरो बाउ छ भनेर पनि बिर्सिन्छेस् होइन छोरी भनेर सिर्जनालाई भन्नुहुन्छ। सिर्जना भन्छन्, भर्खरै आइपुगे, तपाईँलाई फोन गर्नु पर्यो भन्दै थिएँ, तपाईँ आफैले गर्नुभयो। अनि सम्धिनीज्यूलाई कस्तो रहेछ त? सिर्जना भन्छन्, त्यस्तो ठिकै रहेछ, त्यस्तो साह्रै ठुलो चोट पनि लागेको होइन रहेछ। पछि बुवाले भन्नुहुन्छ, ए ल अब सम्धिनीको पनि राम्रो ख्याल गर्नु, आफ्नो पनि राम्रो ख्याल गर्नु, म त के कस्तो रहेछ भनेर बुझ्नको लागि फोन गरेको, अहिले त्यति भन्नको लागि फोन गरेको, अहिले राखेँ है नानी भनेर बुवा भन्नुहुन्छ र फोन राख्नुहुन्छ। यता सिर्जनाकै दिदीले भन्छन्, तेरो यो झुट चाँडै नै बुवाले थाहा पाउनुहुनेछ। उता बसन्तले पनि बिहे गरेको कुरा बुवाको कानमा पुग्न धेरै समय लाग्दैन भन्छन्। यता दिदीका कान आएर, लौ घरमा कसैलाई पनि थाहा छैन, यस्तो गल्ती पनि गर्ने हो, तिमी जस्तो पढे लेखेको मान्छेले भैँसी गोठालोसँग बिहे गरेर बिग्रेको हो, अनि कसरी टिक्छ त सम्बन्ध भनेर भन्छन्। तपाईँलाई उहाँको बारेमा केही पनि थाहा छैन भिनाजु, त्यसैले जे मन लाग्यो त्यही नबोल्नु भनेर सिर्जना भन्छन्। उहाँको बारेमा नराम्रो भनेको मन पर्दैन। त्यसपछि भिनाजु भन्छन्, भैँसी गोठालोसँग बिहे गरेर तिम्रो दिमागमा पनि भैँसीकै गोबर भरिएछ, गोबरै भरिए पनि डिभोर्स गर्ने निर्णय सही लिएछौ, त्यस्तोसँग तिम्रो जोडी मिल्दैन थियो। बरु भन तिमीलाई कस्तो केटा मनपर्छ, म जस्तो भनेर आफूलाई देखाउँछन्। मलाई नै रोज्छौ भने पनि म दुईटी पाल्न सक्छु भन्छन्। छौ त मसँग बिहे भनेर उसले सोध्छन्। र त्यसपछि उसकी श्रीमतीले भन्छन्, नचाहिँदो कुरा नगर्नु, उसले बिहे गरोस् कि त्यत्तिकै बसोस्, के को चासो भनेर भन्छन्। त्यसपछि श्रीमानले भन्छन्, त किन बिचमा पक्क भएर बोल्नु पर्यो, जा खाना पकाउन गइहाल, हामी यहाँ सालीभेना कुरा गरेर बस्छौँ भनेर श्रीमानले भन्छन्। पछि सिर्जना भन्छन्, होइन म पनि जान्छु सम्झनासँगै खाना बनाउन भन्छन्। होइन तिमी यहीँ बस न, मसँगै गफ गरेर बस न भनेर हातमा जबरजस्ती तान्न खोज्छन्। मेरो हात, म जान्छु भनेर उनी बाहिर निस्किन्छन्। त्यसपछि उसकी श्रीमतीले के गर्नुभएको भनेर गाली गर्छिन्। त्यस पछाडि सिर्जना बाहिर निस्केर रुँदै बसिरहेकी हुन्छ। पछाडि उसले बाहिर आएर सम्झाउँछिन्, सरी यार, गलत नसम्झी, उसले गलत नियतले होइन, आफ्नै बहिनी सम्झेर हो। पछि सिर्जना भन्छन्, कसको नियत कस्तो छ उसको हेराइ र छुवाइले थाहा हुन्छ। उनी त्यस पछाडि कुराकानी गरेर त्यहीँ बस्छिन्। यता केशरी र बसन्त घुम्दै हिँडिरहेका हुन्छन्। हिँडिरहेको बेला बसन्तले केशरीलाई केशु भनेर बोलाउँछन्। केशरी टक्क उभिन्छन् र बसन्त के भो भनेर छक्क पर्छन्। फेरि एकचोटि भन्न भनेर भन्छन्। भन्छन्, तेरो मुखबाट केशु भनेर बोलाउँदा मलाई असाध्यै प्यारो लाग्छ, बिस्तारै तैँले केशु भनेर बोलाउन छाडेको थिइस्,
आज अचानक सुन्दा कस्तो मनै भारी भो भनेर केशरीले भन्छन्। त्यसपछि बसन्त भन्छन्, पुरानो कुरा नकोट्या, यसले तँलाई पनि दुखाउँछ मलाई पनि दुखाउँछ।
केशरी भन्छन्, त कसैको भइसकेको कुरा सम्झिँदा पनि तितो लागेर आउँछ, तर सत्य यही हो, हामीले कुरा नगर्दैमा मनमा लागेको घाउ निको हुँदैन। त्यसपछि बसन्त भन्छन्, त्यही भएर अब तँसँग मलाई सम्बन्ध जोड्नै डर लाग्छ। केशरी किन भन्छन्। बसन्त भन्छन्, मलाई मेरो विगतले तर्साउँछ भन्ने डर लाग्छ, आफ्नो मान्छे अरू कसैको भइसकेको स्वीकार्नै चाहँदैन। जति नै बिर्सन खोजे पनि मनमा गढेर बसेको तितो यथार्थले झस्काउँछ, त्यही भएर तैँले मलाई अपनाउनै सक्दिनस् जस्तो लाग्छ भनेर बसन्त भन्छन्। त्यसपछि केशरी भन्छन्, प्रेम शरीरसँग हुन्थ्यो भने मैले तँलाई अपनाउन सक्दिन थिएँ होला, मैले त तेरो मनसँग प्रेम गरेको हो। त्यसपछि बसन्तले भन्छन्, कुरा जति नै घुमाए पनि म विवाहित हुँ, यो कुरा तँलाई पनि थाहा छ र मलाई पनि थाहा छ। केशरीले भन्छन्, मैले तेरो शरीरसँग प्रेम गरेको होइन, मैले तेरो मनसँग प्रेम गरेको हो भन्दै भन्छन्। त्यति भने पछाडि उनीहरू त्यहाँबाट अगाडि बढ्छन् र दुवैजना अगाडि बढ्छन् र अलिकति अगाडि गएर बस्छिन् र केशरीले भन्छन्, मलाई थाहा थियो तेरो मनभित्रको डर, आफू विवाहित भइसके पछाडि म टाढिएको होस् भनेर थाहा थियो मलाई, त्यसपछि बसन्त भन्छन्, आफूभित्र कमजोरी भएपछि मान्छे यसै डराउँदो रहेछ। हिजो मैले तँलाई हक जमाएर तँलाई म कसैको हुन दिन्न, तँ मेरो मात्रै होस् भन्थे, तर आज शिर उच्च पारेर तँ मेरो होस् भन्ने हक गुमाइसकेको छु। केशरी भन्छिन्, तँलाई हिजो र आजमा मैले केही फरक देखेकै छैन, पछुतो मानेर होइन, मायाको नजरले हेर, आज पनि मलाई उस्तै पाउनेछस्। त्यसपछि बसन्त भन्छन्, थाहा छ, हाम्रो मनमा अझै एकअर्काप्रति उस्तै चोखो प्रेम छ। न त मसँग छुट्टिन सक्छेस्, न त मसँग छुट्टिन चाहन्छु। त्यही सम्झेर म बारम्बार तेरो नजिक आउन खोज्छु, तर मेरो विगत सम्झेर म आफै झस्किन्छु। केशरी भन्छिन्, त्यो तेरो भ्रम हो। तँलाई मैले मेरो नजिक आउन कुनै छेकबार लगाएकी छैन। पर्खाल लगाएर बरु तैँले नै मेरो नजिक आउन मलाई रोक लगाएको होस्। त्यही भएर म पनि टाढिएकी हुँ। बसन्त भन्छन्, त्यो परिस्थितिले लगाएको पर्खाल हो, अहिले ढलिसक्यो। केशरी भन्छिन्, अझै किन चाहँदिनस् त मेरो नजिक हुन? बसन्त भन्छन्, नचाहेको होइन, तँलाई म बिजाउँछु भन्ने डरले पर भएको हुँ। केशरी भन्छिन्, तँ मलाई कहिल्यै बिजाइनस्, तेरो मायालाई मैले कहिल्यै घृणाको नजरले हेर्न जानिन। तँ मेरो साथमा नहुँदा पनि सधैँ तेरो भलो मात्र चिताएँ अनि एकोहोरो माया गरिरहेँ। त्यसपछि बसन्त भन्छन्, थाहा छ मलाई कस्तो अवस्थामा थिइस् भनेर, त्यति बेला चाहेर पनि म तेरो नजिक आउन सकिनँ। पनि त्यही डर लाग्छ, समयको आँखा लाग्छ कि भनेर भन्छन् बसन्त। यता
निर्मलाले आफ्नी भदैनीलाई कसलाई भेट्न जान लागिस् भनेर उसलाई कुट्छिन्।
तँलाई लिन आउने केटा यतै कतै लुकेको हुनुपर्छ, तँलाई त म यही सिर्कानाले हानेर भन्दै कुटेको कुटै गर्छिन्। लु जा, अब तेरो म खुट्टा सुट्टा भाँचिदिन्छु, लु जा, कसरी भाग्दिर्छिस्, थपक्क भित्र गएर बस भनेर उसलाई घचेटेर भित्र पुर्याउँछिन्। यता बसन्तका बुवाले बसन्तकी आमालाई बाथरुमबाट लिएर आउँछन्। त्यत्तिकैमा सन्तोष दुध पुर्याएर आउँछन् र बसन्तका बुवाले भन्छन्, होइन तैँले त निकै बेर पो लगाइस् त, कहाँ अल्मलिस् भनेर भन्नुहुन्छ। सन्तोष भन्छन्, म डेरी पुगेर उतैबाट सेउला लिएर आएँ भनेर भन्छन्। ले भात पनि खाएको छैनस् होला, खाएर आइज भन्नुहुन्छ र सन्तोष भन्छन्, भर्खर खाएर आएको, अनि बसन्त दाई हुनुहुन्न भनेर सोध्छ। केशरीसँगै निस्केको थियो, उसकै घरतिर गयो होला भनेर बुवाले भन्नुहुन्छ। ए त्यसो भए दाजुलाई नै भेट्नु पर्यो भनेर बसन्त भन्छन् र बुवा भन्नुहुन्छ, खै हामीलाई त भन्नै नहुने जस्तो, भन्न हामीलाई पनि के कुरा हो भनेर भन्नुहुन्छ र सन्तोष भन्छन्, त्यस्तो होइन, अब म बिहे गरौँ कि भनेर सन्तोषले भन्छन् र दुवैजना बुवा आमा हाँस्दै हेर्नुहुन्छ। को छ केटी ठिक्क छ भनेर आमाले भन्नुहुन्छ र सन्तोष ठिक्कै छ जस्तो छ। को भन्न हामीलाई भनेर भन्नुहुन्छ र सन्तोष भन्छन्, निर्मला भाउजूले आफ्नै भदैनी दिने भन्नुभएको छ। र त अभिभावक भने नि तपाईँहरू हो, कुरा कस्तो लाग्यो, हुन्छ कि हुँदैन? यता बसन्त हुँदैन भन्नु कसरी? तैँले पहिलोपटक आफ्नो भाइको लागि मसँग सहयोग माग्दैछेस्, यति पनि गर्न सकिन भने मलाई पाप लाग्छ भनेर बसन्त भन्छन्। ले मलाई गुणै गुण लगाएकी छिस्, तेरो यो गुण यो जुनीमा सक्दिन, अर्कै जुनी कुर्नुपर्छ भनेर बसन्त भन्छन्।
यदि कसैको गुण तिर्नका लागि नै अर्को जुनी पर्खिनुपर्छ भने भयो, त मलाई सहयोग नगर भनेर केशरी भन्छिन्। यही गरी गुण तिर्न बाँकी रहेन भने हाम्रो भेटै नहुने रहेछ, बरु गुण तिर्न बाँकी रहोस्। तर तँसँग म प्रत्येक जन्ममा भेट्न चाहन्छु, जसरी अहिले तँ छस् त्यसै गरी मेरो साथी भएर, मेरो प्रेमी भएर र मेरो सहयात्री भएर सधैँभरि आउँछस् भने म सयौँ वर्ष तेरै हुन चाहन्छु। यता बसन्त भन्छन्, म तँबाहेक कसको हुन्छु र?
केशरी भन्छिन्, के थाहा को कोसँग बाचा गरेको छस्।
त्यसो भन्छिन् र त्यसो भने पछाडि दुवैजना एक अर्कासँग हेराहेर गर्छन्। केशरी न्याउरो अनुहार लगाएर त्यसो भन्छिन् र उनीहरू त्यहाँबाट घर जान्छन्। साँझ पर्छ र बसन्त मनमा नै सोध्छन्, अब त म खुसी हुनुपर्ने, ढिलो चाँडो मेरो केशरीसँगै बिहे होला, किन मेरो मन सिर्जनाप्रति दुखी छ भनेर ऊ मनमा नै सोचिरहन्छन्। तर सिर्जना कहाँ गई होला भनेर ऊ सोध्छन् र अब फोन गर्नु पर्यो भनेर सिर्जनालाई फोन गर्छन् र उनीहरू दुवैजनाको कुरा हुन्छ। बसन्तले के छ भनेर सोध्छन् र सिर्जना भन्छिन्, आराम छु, ठिकै छ, तपाईँलाई कस्तो छ भनेर सोध्छिन्। म पनि ठिकै छु, बिहान म आउन पाइनँ भनेर
बुवा त रिसाउनु भएन नि भनेर बसन्तले सिर्जनालाई सोध्छन्। सिर्जना भन्छन्, आमा बिरामी भएर आउन नपाउँदा पनि किन रिसाउनु र, साँच्ची आमालाई अहिले कस्तो छ? बसन्त भन्छन्, आमालाई ठिक छ अहिले, हात भाँचिएको रहेछ, प्लास्टर गरेको छ एक महिना पछाडि भन्दै त्यो बोल्दै गरेका हुन्छन्। त्यही बोल्दा बोल्दै उसका भिनाजु ऊ सुतिरहेको कोठामा दुध बोकेर आउँछन्। साली सुताइ ठिक छ नि भन्दै सोध्दै आउँछन्। त्यो कुरा बसन्तले सुनिरहेको हुन्छ। लाउ तिमीलाई दुध मनपर्छ, मैले दुध ल्याइदिएको छु भनेर भन्छन् र सिर्जना भन्छन्, त्यहीँ राख्दिनु, म अहिले एकछिनमा खान्छु भनेको आवाज उता बसन्तको कानमा सुनिन्छ। त्यो आवाज सुने पछाडि बसन्त आत्तिन्छन्। उनको अनुहार अर्कै हुन्छ र उनले सोध्छन्, को हो त्यहाँ बोल्ने, तिमी अहिले कहाँ छौ भनेर सिर्जनालाई बसन्तले सोध्छन्। सिर्जना भन्छन्, सम्झनाकोमा छु भनेर भन्छन् र बसन्त किन, कसरी पुग्यौ त्यहाँ भनेर सोध्छन्। सिर्जना भन्छन्, आमा लडेको खबर सुने पछाडि बुवाले तिमी तुरुन्त घर जाऊ भन्नुभयो। आफू तीर्थ जान रोकिएर नै मलाई घर पठाउने निदो गर्नुभयो। मैले हुँदैन जाँदिन भन्न पनि मिलेन। केही बोल्नै नसकेर म त्यहाँबाट जबरजस्ती निस्केर हिँडेँ। मेरो साथमा सम्झना पनि थिई, हिजो हाम्रो घरमा आएकी थिई र तपाईँको घर जानको लागि मेरो पाइला अगाडि नै बढेन। निकै दोधारमा थिएँ। उसले मेरो घर जाउँ भनी अनि म तपाईँकोतिर नआएर उसैसँग यता आएँ। यो कुरा सुनेर बसन्त भन्छन्, एउटा झुट लुकाउन तिमीले कहिलेसम्म यो दुःख झेल्छौ, यो कुरा बुवाले थाहा पाउनुभयो भने के हुन्छ भनेर भन्छन्। बसन्तले यहीँ आएको भए हुन्थ्यो त भनेर भन्छन् र कसरी आउनु साइनो नभएको ठाउँमा भनेर सिर्जना भन्छन्। अब त कानुनी हिसाबले पनि म तपाईँको कोही पनि होइन भनेर सिर्जना भन्छन् र बसन्त भन्छन्, हाम्रो डिभोर्स भएको कुरा यहाँ कसैलाई पनि थाहा छैन। त्यसमाथि कागजको टुक्राले जोडेको सम्बन्ध होइन हाम्रो। डिभोर्स हुँदैमा साइनो मेटिनलाई चाहेर नचाहेर हामी सँगै हुन सकिएन। त्यसको मतलब पराई होइनौँ हामी, मन जोडिन सकिएन होला, तर त्यस हामीसँग भावनात्मक सम्बन्ध छ भनेर बसन्तले सिर्जनालाई भन्छन्। बसन्तले कहिलेसम्म बस्छौ त त्यहाँ भनेर सोध्छन् र सिर्जना भन्छन्, थाहा छैन कहिलेसम्म बस्छु, तर तपाईँलाई बुवाले फोन गर्नुभयो भने सिर्जना यहीँ छे भनिदिनु है भनेर भन्छन् र बसन्त भन्छन्, कहिलेसम्म झुट बोल्नु, अब बुवालाई धोकामा नराख। तिमी बाहेक अरूको मुखबाट यो कुरा थाहा पाउनुभयो भने बुवालाई झन् ठुलो चोट पर्छ। पछि सिर्जना भन्छन्, अब छिट्टै भन्छु, अब लामो समय माइतीमा पनि बस्दिन भन्छन् र बसन्त भन्छन्, कहाँ जान्छौ? त्यही टाढा, जहाँ मलाई चिन्ने र मैले चिन्ने कोही पनि नहोस्। स्कुल उतै सरुवा मिलाएर बुवालाई उतै स्कुल सरुवा मिल्यो भनेर भन्छु र सबैसँग टाढा हुन्छु। यो कुरा सुने पछाडि बसन्त भन्छन्, अब तिमीलाई जे सही लाग्छ त्यही गर भनेर बसन्त भन्छन् र सिर्जना भन्छन्, हस् अहिले मैले फोन राखेँ है भनेर भन्छन् र उसले फोन राख्छिन्। उनीहरूबीच कुराकानी सकिन्छ। उनी सोचेर बसिरहेकी हुन्छिन्। त्यतिकैमा भिनाजु आइपुग्छन्। कोसँग कुरा गरेकी? तिमीले छाडेको पति हो? सिर्जना गर्छिन् र ती भिनाजु भन्छन्, यस्ता मूर्खसँग के कुरा गर्नु? तिमी जस्ती सुन्दर श्रीमतीलाई छाड्ने त्यो तिम्रो लागि लायकै थिएन भनेर भन्छन्। चिन्ता नगर, जे भो राम्रैका लागि भो भन्छ। र सिर्जना हट्टपट्ट खाटबाट उठेर सम्झना खोइ भनेर सोध्छिन्। सम्झना उता किचनतिर छ भनेर भिनाजुले भन्छ। पनि जान्छु भनेर सिर्जनाले भन्छिन्। मैले सम्झनालाई यस्तो यस्तो गरेर दुधमा औषधि हालिदिएर उसलाई सुताइदिएँ, ऊ अब 4 घन्टासम्म उठ्न सक्दिन भनेर भन्छ। आजको रात तँ र म लोग्ने स्वास्नी हुनुपर्छ भनेर भन्छ। के भनिस् पापी, तँलाई लाज लाग्दैन बहिनी जस्तो मान्छेलाई यस्तो भन्न भनेर सिर्जना भन्छिन्। रुक्क मैले भनेको मान, यदि मसँग तैँले निहुँ खोजिस् भने उल्टै म तेरो बदनाम गरिदिन्छु भनेर धम्की दिन्छ। सिर्जनाले हत्तपत्त सिरानीमुनि राखेको खुकुरी निकालेर उसलाई ठेलेर डर देखाएर उनी भाग्छिन् र त्यो भिनाजु पनि भाग्न सक्दैन, त्यहीँ बस्छ। सिर्जना मोबाइलको लाइट बालेर बाहिर निस्किन्छिन्। अब यति राति सिर्जना कहाँ जालिन् त? यो हेर्नको लागि हामीले अर्कै हप्ता कुर्नै पर्ने हुन्छ। यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। हस्त, नमस्कार, बाई बाई।